जोगाउन नसक्नु नै मुख्य चाहिँ अब लिड जोगाउन नसक्नु नै हामीले चाहिँ त्यो चाहिँ पोइन्ट गुमाउनु पऱ्यो, ड्रमा चाहिँ सीमित हुनु पऱ्यो। हामीले जुन स्ट्राटेजी अनुसारले नै हामी चाहिँ अलिकति सुरुमै अब प्रेसिङको गेम चाहिँ एउटा स्ट्राटेजी बनाएको थियो, त्यसमा चाहिँ हामी सक्सेस पनि भएको थियो, गोल स्कोर पनि निकालेको थियौँ होइन। तर अब केसीए म्याटरमा चाहिँ उनीहरूको जो मल्टाको प्लेयरहरू चाहिँ भन्नुपर्दाखेरि मेन स्टेफेन र मेसुके नै हो होइन, उनीहरूले गर्दाखेरि नै टिम चाहिँ यहाँसम्म पुगिरहेको छ। मेन स्ट्राटेजी चाहिँ उनीहरूलाई नै जस कसरी हुन्छ ब्लक गर्ने भन्ने थियो होइन। त्यो चाहिँ हाम्रो अलिकति डिफेन्स लाइनमा चाहिँ त्यो कमी चाहिँ देखियो होइन। दुइटै गोल चाहिँ मेसुकेले गर्यो होइन, त्यसमा चाहिँ त्यो मार्किङको चाहिँ अलिकति कमी देखियो होइन। त्यो कारण अब अनि आफ्नो अपर्च्युनिटी चाहिँ हामीले जुन अपर्च्युनिटीहरू क्रिएट गरेको थियो त्यो ग्र्याब गर्नु नसक्नु नै आज चाहिँ नत्र भने अलिकति लिड चाहिँ फर्स्ट हाफमै दुई तिन गोल हुनुपर्ने सिचुएसनहरू चाहिँ क्रिएट भएको थियो। त्यो अपर्च्युनिटी चाहिँ ग्र्याब गर्नु नसक्नुको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ आज अब पोइन्ट ड्रमा चित्त बुझाउनु पऱ्यो।
जस्तो त लिगमा चाहिँ फ्लक्चुएटिङ पर्फर्मेन्स भइरहँदाखेरि त्यो योजनामा चाहिँ कसरी चेन्ज भइरहेछ अब?
त्यही त हाम्रो पर्फर्मेन्स चाहिँ कहिले भर्टिको ग्राफिकल्ली हेर्दाखेरि कहिले एकदम हाई देखिरहेछ, कहिले चाहिँ डाउन देखिरहेछ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ मेनली चाहिँ अब टाइट सेड्युलको कारणले गर्दाखेरि पनि हो होइन। अलिकति प्लेयरहरूमा चाहिँ स्ट्रेन्थ कम भएको, हाम्रो मात्र टिममा मात्र होइन, अरू टिमको गेम हेर्दाखेरि पनि त्यो स्ट्रेन्थ चाहिँ कम छ। त्यसमाथि अब दिउँसोको 3 बजेको घाममा खेल्दाखेरि मेनली अब 6 बजेको खेल्दाखेरि चाहिँ त्यति असर परिरहेको चाहिँ देखिरहेको छैन होइन। तर यो जुन 3 बजेको घाममा चाहिँ हाम्रो त्यो रेगुलर 3 बजे नै परिरहेछ। अनि त्यस पछाडि रिकभरी टाइम चाहिँ एकदमै अब कम हुँदै कारणले गर्दाखेरि पनि जुन फ्लो हुन पनि त्यो फ्लो चाहिँ देखिरहेको छैन प्लेयरहरू।
अब रिमेनिङ त 6-7 म्याच मात्रै छ होइन, कसरी इन्ड अब इन्डिङतिर आइसक्यो लिग पनि, अब कसरी जाने सोच्नु भएको छ?
हजुर। हजुर। अब अस्ति हामी 10 म्याचदेखि चाहिँ एउटा म्याच पनि नहार्ने भनेर चाहिँ एउटा जुन टार्गेट दिएर चाहिँ हिँडेको छ होइन। त्यसमा चाहिँ अब दुईवटामा चाहिँ एउटा जित्यो, दुईवटा ड्र भएको छ होइन। मेनली भन्दाखेरि आजको पोइन्ट पनि इम्पोर्टेन्ट थियो, अस्ति थ्री स्टारको गेममा पनि इम्पोर्टेन्ट थियो। हामीले त्यो थ्री स्टारसँगको गेममा चाहिँ हामीले त्यो पोइन्ट लिन सकेको भए चाहिँ हामी फेरि टाइटल रेसमा चाहिँ हुन्थ्यो होइन। फेरि त्यसमा ब्रेक लाग्यो, फेरि आजको ब्रेक लगाइसकेपछि चाहिँ अब चाहिँ हामीलाई अबको दुईवटा म्याच चाहिँ एनी how जित्यो भने चाहिँ हामी जो अहिलेको टेबल अनुसार चाहिँ हेर्दाखेरि चाहिँ हामी सेकेन्ड थर्डको पोजिसनमा चाहिँ अझ चाहिँ हामी चाहिँ उ गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
पोइन्ट टेबल चाहिँ फर्स्टदेखि लास्टसम्म पोइन्ट टेबल हेर्दा चाहिँ पोइन्ट डिफ्रेन्स धेरै छैन होइन। अनि हजुरहरू चाहिँ आज जित्नु भएको भए फोर्थमा पुग्नुहुन्थ्यो नि। यसरी रेगुलर पोइन्टहरू सेयर गरिरहँदा चाहिँ कतिको गाह्रो हुन्छ?
त्यो त अटोमेटिक तलबाट प्रेसर छ होइन, रेलिगेसन जोनको पनि त्यतिकै प्रेसर छ, माथिको पनि सबैको टिमको गेमको चाहिँ अब चर्च वाइजको अब आज के हुन्छ होइन, हिजो चौलाखेलको ड्र भएपछि हरेक टिमले चाहिँ त्यो अपर्च्युनिटी पाइरहेछ कि त्यो अपर्च्युनिटी ग्र्याब गर्नलाई त्यो पोइन्ट टेबलले माथिकोमा जान पनि पोइन्ट त्यतिकै इम्पोर्टेन्ट छ, तल रेलिगेसन जोन पनि त्यतिकै इम्पोर्टेन्ट छ होइन। त्यो कारणले गर्दाखेरि अबको म्याचहरू चाहिँ हामीले चाहिँ दुई तिनवटा म्याच एनी how चाहिँ हामीले विन चाहिँ गर्नै पर्छ। हामी सेफ साइड हुनलाई चाहिँ अलिकति दुई तिनवटा म्याच जित्यो भने त्यस पछाडिको गेमहरू भनेको चाहिँ टेबल अनुसारले पनि अब के कुन कन्डिसन हुन्छ त्यो अनुसारले हामी प्लानिङ गरेर अगाडि बढ्छौँ।
अनुज दाइ, फर्स्ट 20 मिनट्समै गोल निस्केको थियो। 21st मिनटमै आफ्नो फर्मेसन चेन्ज गर्नुको रिजन चाहिँ?
चेन्ज गर्नुको रिजन हामीले फर्स्ट 3-5-2 फर्मेसनमा खेलेको थियो होइन। त्यस पछाडि अब जितेन्द्र कार्कीको ह्यामस्ट्रिङ प्लस भरत खवासको ह्यामस्ट्रिङ भइसकेपछि चाहिँ हामीले थ्री डिफेन्सले चाहिँ अलिकति मेसुके र स्टेफेन बिलोङ्सलाई चाहिँ कभर गर्न, किनभने उनीहरूले एकजना प्लेयर त उनीहरूको गर्दै गर्दैन कि मेनली भन्नुपर्दाखेरि चाहिँ उनीहरूको पर्फर्मेन्स त्यति हाई क्वालिटीको छ होइन। त्यसले गर्दा चाहिँ हामीले फोर डिफेन्स खेलाएर 4-4-2 फर्मेसनमा चाहिँ अगाडि, किन अगाडि पनि त्यतिकै प्रेसर छ, त्यो प्रेसर अनुसारले चाहिँ हामीले अपर्च्युनिटी पनि क्रिएट गरेको थियो होइन। तर हामीले त्यही लिडमा चाहिँ अलिकति डिफेन्स लाइनमा चाहिँ हामीले त्यो मार्किङमा चाहिँ अलिकति प्रब्लम भयो कि मेनली भन्दाखेरि चाहिँ उनीहरू फ्री, उनीहरूलाई जुन फ्री भएर खेल्न नदियो भने चाहिँ ठ्याक्क फर्स्ट गोलमा पनि फ्री भयो, सेकेन्ड गोलमा पनि चाहिँ फ्री भएर हान्नु पायो कि त्यसले गर्दाखेरि चाहिँ अलिकति डिफेन्स लाइनमा चाहिँ प्रब्लम भयो। फर्मेसन चेन्ज गर्दाखेरि पनि अब 3-5-2 फर्मेसन हामीले पछि चाहिँ जुन अब हामीले लिड गरेको तापनि हामीले सेकेन्ड हाफमा हामीले स्ट्राटेजी चेन्ज गर्नु परे तापनि हामी चाहिँ पछि चाहिँ हामीले डिफेन्स चाहिँ अलिकति टाइटै गर्ने हिसाबले चाहिँ स्ट्राटेजी बनाएको थियो।
कोच, टाइटल होप्स चाहिँ छ आर्मीको?
टाइटल होप चाहिँ धेरै गाह्रो छ अब होइन, किनभने अगाडिको टेबल रोकी पनि रहेछ रोक्न चाहिँ होइन। अब मेनली भन्दाखेरि चाहिँ अब हामीले अहिलेको सिनारियोमा चाहिँ टेबल हेर्दाखेरि चाहिँ हामी सेकेन्ड थर्डको पोजिसनमा चाहिँ हामीले ट्राई गर्ने